बोलाउने जमर्को गरिरहेका छौँ। हाम्रो विभिन्न पालिकाबाट यस कार्यक्रममा सहभागी हुनका निम्ति अभियानका साथीहरू आउने क्रम जारी छ। विशाल जनसभा गर्न गइरहेका छौँ, जुन जनसभालाई सम्बोधन गर्नका निम्ति आदरणीय नेतृत्व ज्यूहरूको उपस्थिति भइसकेको छ। अब यस विशाल जनसभालाई सभाको सभापतित्व ग्रहण गरिदिनु हुन जनता समाजवादी पार्टी गोर्खा जिल्लाका अध्यक्ष आदरणीय नेता एम प्रसाद भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री माननीय हरिशरण आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन संविधान सभा सदस्य तथा पार्टी केन्द्रीय सदस्य मान्य श्री ज्ञानेन्द्र कुमारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन प्रदेश सभा सदस्य मान्य श्री धनमाया लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन पार्टी केन्द्रीय सदस्य तथा गण्डकी प्रदेश सह इन्चार्ज श्री रमेश पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विज्ञ परिषद केन्द्रीय सदस्य श्री अशोक श्रेष्ठज्यूलाई म अतिथि आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय उपाध्यक्ष श्री परशुराम पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन गर्नका लागि समाजवादी महिला सङ्घ केन्द्रीय सचिव थुप्रै ज्ञात अज्ञात शहीदहरू चाहिँ गुमाएका छौँ। हामी शहीदहरूको स्मरणको निम्ति प्रमुख अतिथिज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई शहीदहरूको सम्झनामा एक मिनट मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन पार्टी सङ्घीय परिषदका सदस्य आदरणीय नेता नारायण खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ज्यू, यसमा आसीन केन्द्रीय कार्यकारी समितिका सदस्यज्यूहरू, केन्द्रीय समितिका सदस्यज्यूहरू, प्रदेश संघीय परिषदका सदस्यज्यूहरू, प्रदेशका अध्यक्षज्यू, कारणले केही कुरा राख्ला भन्ने यो पार्टीले यो कार्यक्रमले सोचेको छ। मात्रै म थोरै कुराहरू के राख्न चाहन्छु भने हाम्रो पार्टी जनता समाजवादी पार्टीले के कुरा लिएको छ भन्दा सङ्घीयता, सुशासन, समृद्ध समाजवाद, यो चारवटा कुराहरूमा विद्यमान विगतका सबै इतिहासका पार्टीहरूले, दलहरूले हामीलाई ठगे दलित समुदायलाई। यसै गोर्खा जिल्ला ऐतिहासिक जिल्ला गोर्खामा पृथ्वीनारायण शाहले छानानी गरेको नेपालको एकीकरणको क्रममा विषय नगरजी, मन्दिर गाइने, कालुराम सार्कीले नेपालको एकीकरणको यात्रामा साथ दिनुभएको थियो भने उहाँहरूको योगदानलाई म सम्मान गर्दै अहिले गोर्खाबाट नै डाक्टर बाबुराम भट्टराईले जुन समृद्धिको यात्रा सुरुवात गर्नुभएको छ, यो बेलामा यो यात्रामा मेरो पनि सहभागिता छ। तर हिजो विषय नगरजी, मन्दिर गाइने, कालुराम सार्कीले 21औं शताब्दीसम्म पनि जातीय विभेदमा दलितहरू रहिरहन्, जातीय विभेद रहिरहोस् भन्ने उहाँहरूको आशय थिएन। केवल नेपालको एकीकरण भयो, राम्रो कुरो भयो, तर जातीय विभेद जहाँको तहीँ रह्यो, सिन्का भाँचिएन। मलाई लाग्छ हाम्रो समाजवादी यात्राले अब त्यसरी ठग्ने छैन, हाम्रो जनता समाजवादी पार्टीले अब त्यसरी झुक्क्याउने छैन भन्ने मैले बुझेको छु। र यो मानेमा हाम्रो जनता समाजवादी पार्टीको हाम्रो अन्तिम उद्देश्य समाजवाद हो, सोसलिजम। समाजवाद भनेको के हो भन्दा मैले बुझेको समाजवाद सबै मान्छे, देशभरिका मान्छे विन विन सिचुएसनमा बाँच्न पाउने इन्भाइरोमेन्ट क्रिएट हुन्छ भन्ने मैले बुझेको छु। तर त्यो हेर्न बाँकी छ हाम्रो पार्टीले। अन्य पार्टीहरूले हामीलाई अहिलेसम्म 1000 एमजी क्याप्सुल खानु पनि हामीलाई रोग लागेको जातीय विभेदको अहिलेसम्म 25 रहे। नेपाली काङ्ग्रेस कम्युनिस्टहरूले झुक्क्याए, हाम्रो जनता समाजवादी पार्टीले त्यसरी झुक्क्याउने छैन भन्ने मैले बुझेको छु। र हाम्रो पार्टीले अहिले क्लस्टरको व्यवस्था गरेको छ, यसमा चाहिँ 500 एमजीको डोज ल्याएको भलै।
अहिले पनि गिज्याउँदै हुनुहुन्छ। हेर्नु होला, आगामी वैशाख 30 गतेको निर्वाचनमा तपाईले हामीलाई हिजोको जस्तै सानो सम्झिनु भएको छ, तर हामी विशाल पत्तै नपाइकन विशाल भइसकेका छौँ। तपाईहरूले यति कुरा ख्याल गर्नुहोस्, वैशाख 30 गतेको निर्वाचन पर्खिनुहोस्, त्यति बेला जनता समाजवादीको यो पार्टीको यो हैसियत के छ भनेर हामी प्रमाणित गरेर छोड्नेछौँ। मैले यहाँहरूसँग त्यो विशेष अपिल गर्न चाहन्छु। त्यसैले त्यो अपेक्षालाई पुरा गर्नका निमित्त, पार्टीको यो एउटा योजनालाई पुरा गर्नका निमित्त तपाईँ सम्पूर्ण हाम्रा नेता साथीहरू, सम्पूर्ण कार्यकर्ता साथीहरू, तपाईँहरूले आफ्नो ठाउँमा विशेष मेहनतका साथ कति पनि नडराइकन ढुक्कसँग तपाईँहरू निरन्तर लाग्नुहोस् अनि वैशाख 30 गते हाम्रा उम्मेद्वारहरूलाई विजय गराउनुहोस् अनि त्यो पार्टीको एउटा इतिहास, नयाँ इतिहास कायम गरेर गोर्खामा हामीलाई गिज्याउनेहरूको लागि हामी राम्रो पाठ सिकाउनु पर्नेछ। त्यसैले एउटा एक लिएर तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको निरन्तर साथमा छौँ भन्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
पार्टीका कार्यकर्ता साथीहरूमा सबभन्दा पहिला छ्याजलो जोरले जय मुसी नमस्कार। यहाँहरू सबैलाई सबभन्दा पहिला सङ्घीय परिषदको तर्फबाट र गोर्खा जिल्ला पार्टीको तर्फबाट मैले स्वागत गर्न चाहन्छु। आज हामीले गोर्खा जिल्लामा स्थानीय निर्वाचन हुँदै गर्दा, नजिकै गर्दा हामीले पहिलो पटक गोर्खा जिल्लामा हाम्रो पार्टीको आमसभाको तयारी गर्दै गर्दा हामीलाई विभिन्न ठाउँहरूमा विभिन्न समस्याहरू हुँदाहुँदै पनि।
तयार नभएको कारणले गर्दा, नेकपा एमाले तयार नभएका कारणले गर्दा आज हामीले नयाँ अभियानको थालनी गरेका हौँ। त्यसैले आज हामीले पुरानो पार्टी छोडेको होइन, पुरानो पार्टी माओवादीमा, पुरानो पार्टी फोरममा, अरू विभिन्न खालका पुरानो पार्टीहरूमा हामीले जोडेर एउटा विशाल ठुलो पार्टी, सबैको पार्टी बनाउन खोजेका हौँ। हामीले आज गाउँमा आफ्नो प्रतिनिधि चयन गर्न पाएका छौँ। यो देशमा सङ्घीयता स्थापित भएको छ। यो सङ्घीयता स्थापित गर्नका लागि सबैभन्दा ठुलो लडाइँ लड्ने, विद्रोह गर्ने, मधेस विद्रोह भएको थियो, त्यो मधेस विद्रोहको नायक उपेन्द्र यादव आज जनता समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ। यो देशको मात्र होइन, एसियाकै एउटा चर्चित व्यक्तित्व, एउटा विद्वान व्यक्तित्व डाक्टर बाबुराम भट्टराई यो पार्टीको मूल लिडर हुनुहुन्छ। यो देश चलाउने विचारले हो, यो देश चलाउने विचारले हो, दृष्टिकोणले हो, भिजनले हो। त्यस्तो भिजन बोकेको नेताहरू अरू पार्टीमा छैन। तपाईँ हेर्नुहोला, एमालेका नेताहरू मिठा गफ गर्छन्, उखान टुक्का हान्छन्, तर जनताका लागि 2/3 सरकार हुँदा पनि जनताका लागि कतै केही माथो मारेका होइनन्, केही गर्न सकेनन्। त्यसै गरी नेपाली काङ्ग्रेस भन्ने पार्टी पनि छ, जुन पार्टी 46 सालदेखि निरन्तर सत्तामा बसिरहेको, तर जनताका लागि आज पनि हाम्रो दुःख जहीँको त्यही छ। त्यसैले विकास र समृद्धिका लागि, जनताको जीवनमा परिवर्तन ल्याउनका लागि आज हामीले नयाँ अभियानको थालनी गरेका हौँ। त्यही नयाँ अभियानको थालनी जनता समाजवादी पार्टीले नेतृत्व गरिरहेको छ। म अलिकति गोर्खाको बारेमा भन्न चाहन्छु। म पनि यही गोर्खाको मसेलको एकजना विद्यार्थी हुँ। हिजोका दिनदेखि म डाक्टर बाबुराम भट्टराई फलो गर्दै आएँ, उहाँको विचार बचाउँदै आएँ। यस कारणले बचाउँदै आएँ कि यो गोर्खामा हिजोका दिनमा हामीले 3 घन्टा 4 घन्टा हिँडेर यो सदरमुकाममा नागरिकता बनाउन आएर 2 दिन बसेर फर्किनु पर्थ्यो। तर आज प्रत्येक गाउँ गाउँमा गाडी पुगेको छ, प्रत्येक खोलामा पुल पुगेको छ। हिजोको दिनमा आउखैरेनीदेखि गोर्खा बजारसम्म मात्र पिच बाटो थियो, आज हाम्रो पिच बाटो कहाँ पुगेको छ? दोरौनीको कोरिडोर हेर्नुहोस्, बुढी गण्डकीको कोरिडोर हेर्नुहोस्, लेकदेखि चाइनासम्म जोड्ने नाकाहरू गोर्खाबाट आज खोलिँदैछन्। त्यसै गरी बुढी गण्डकी हाइड्रो पावर डाक्टर बाबुराम भट्टराईले सुरु गर्नुभएको थियो, तर आज एमाले, काङ्ग्रेस लगायतका पार्टीले त्यसलाई अल्पत्र पारे। त्यो सम्पन्न भयो भने नेपाली माफ गर्नुहोला, गोर्खाली जनतालाई दसैँ मान्नका लागि कुनै समस्या हुनेवाला छैन। त्यहाँ पाएको सेयरबाट, सो सेयरको बोनसबाट हामी गोर्खाली जनतालाई ढुक्कले निर्धक्कसँग हामी दसैँ मान्न पाउनेछौँ। त्यसैले म बाबुराम भट्टराईको पक्षधर हुँ, बाबुराम भट्टराईको पछि छु, विद्वान नेताको पछि छु। म छाती ठोकेर छाती फुलाएर भन्न चाहन्छु। त्यसैले तपाईँ सबै जनसमुदायलाई खुल्ने हीनता बोध हामी अब नयाँ अभियानको थालनी गरेका छौँ। जनतालाई शक्ति सम्पन्न बनाउने, समृद्ध देश बनाउने, विकसित देश बनाउने अभियानमा हामी लागेका छौँ भन्ने सबै जनतालाई, छिमेकीहरूलाई, दाजुभाइहरूलाई भन्दै अगाडि बढ्नुहोला। हामी पनि साथमा छौँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त अभिवादन।
आज गोर्खा जिल्लामा हिजो सबैभन्दा ठुलो परिवर्तनको आन्दोलनको नेतृत्व गर्ने डाक्टर बाबुराम भट्टराई हाम्रै पार्टीमा हुनुहुन्छ, हामीसँगै हाम्रो आदरणीय नेता हुनुहुन्छ। हामी भन्दै गर्दाखेरि यहाँको गोर्खा जिल्लाका कतिपय साथीहरूले खुसी गर्छन्। तपाईँहरूले पार्टी भनेर हामीलाई गर्नुहोला। यहाँका क्लबवासीहरूले आज जिस्काउने गर्थे, अनि हामी भन्ने गर्छौँ, गोर्खावासीहरूले भन्ने गर्छौँ, तपाईँहरू आज ठुलो हुनुहुन्छ, भोलि तपाईँ ठुलो हुन्छ, ठुलो फुटेर टुक्रा टुक्रा हुन्छ, त्यति बेला थाहा हुन्छ को ठुलो र सानो तपाईँले त्यति बेला हिजो झन्डै गिज्याइरहेको जनता अहिले पनि गिज्याउँदै हुनुहुन्छ। हेर्नुहोला, आगामी वैशाख 30 गतेको निर्वाचनमा तपाईँले हामीलाई हिजोको जस्तै सानो सम्झिनु भएको छ, तर हामी विशाल पत्तै नपाइकन विशाल भइसकेका छौँ। तपाईँहरूले यति कुरा ख्याल गर्नुहोस्, वैशाख 30 गतेको निर्वाचन पर्खिनुहोस्, त्यति बेला जनता समाजवादीको यो पार्टीको यो हैसियत के छ भनेर हामी प्रमाणित गरेर छोड्नेछौँ। मैले यहाँहरूसँग त्यो विशेष अपिल गर्न चाहन्छु। त्यसैले त्यो अपेक्षालाई पुरा गर्नका निमित्त, पार्टीको यो एउटा योजनालाई पुरा गर्नका निमित्त तपाईँ सम्पूर्ण हाम्रा नेता साथीहरू, सम्पूर्ण कार्यकर्ता साथीहरू, तपाईँहरूले आफ्नो ठाउँमा विशेष मेहनतका साथ कति पनि नडराइकन ढुक्कसँग तपाईँहरू निरन्तर लाग्नुहोस् अनि वैशाख 30 गते हाम्रा उम्मेद्वारहरूलाई विजय गराउनुहोस् अनि त्यो पार्टीको एउटा इतिहास, नयाँ इतिहास कायम गरेर गोर्खामा हामीलाई गिज्याउनेहरूको लागि हामी राम्रो पाठ सिकाउनु पर्नेछ। त्यसैले एउटा एक लिएर तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको निरन्तर साथमा छौँ भन्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
नेपाली पार्टी प्रवेशको निम्ति अनुरोध गर्दछु। यसै गरी अबिरका खादा लगाएर स्वागत गरिदिनु हुन प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। हरि अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
को एउटा विशिष्ट पहिचान, आफ्नै पहिचान रहेको छ। नेपालको इतिहास, नेपाललाई इतिहास र नेपाललाई चिनाउने, दुनियाँमा चिनाउने एउटा महत्त्वपूर्ण प्रकृतिले दिएको सगरमाथा, कन्ट्री अफ माउन्टेन एभरेस्ट भन्छ। दोस्रो, नेपाललाई चिनाउने गौतम बुद्ध, संसारमै नेपाललाई चिनाउने गौतम बुद्ध। गौतम बुद्धले ज्ञानको ज्योति संसारभरि करुणा, समता को सन्देश संसारलाई दियो। र तेस्रो, संसारभरि नेपाललाई चिनाउने, नेपालीलाई चिनाउने ठाउँ भनेको यो गोर्खा र गोर्खाली नै हो। संसारभरि जुनसुकै मुलुकमा पनि एउटा आफ्नै किसिमको लडाकाहरू, वीरहरूको देश यो भूमि भनेर, चाहे त्यो भारतमा होस्, चाहे त्यो युरोपमा होस्।
नमस्ते अर्जुन। यतातिर जति पनि हुनुहुन्छ, यतातिर छाता ओढेर बस्नुहुने जति पनि हाम्रो आमा बुवा हुनुहुन्छ, यहाँहरू सबैजनालाई नमस्ते है हजुर।
छाता ओढेर बस्नु भएको छ, छाताले हामीलाई जति शीतल दिइरहेछ त्यति छाता चिन्हमा भोट हाल्नु होला, त्यति नै सुख पाउनेछौँ। विशाल जनसभाका प्रमुख अतिथिज्यू, सभापतिज्यू, प्रमुख अतिथिज्यू डाक्टर बाबुराम भट्टराई, त्यसै गरी उपेन्द्र यादवज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म भीमु गुरुङको तर्फबाट नमस्कार छ। जति पनि आज यो सभामा आउनु भएको छ यहाँहरू सबैजनालाई गणेश गुरुङ दाईले जति मनोरञ्जन दिइसक्नुभयो, मैले पनि केही प्रयास गर्नेछु तपाईँहरूलाई यो सभामा जति उभिएर हेरिराख्नु भएको छ, जति कुराहरू सुनिरहेको छ, त्यति साङ्गीतिक तर्फबाट जति मनोरञ्जन गराउने मेरो कोसिस छ, तपाईँहरू स्वीकार्नुहुनेछ। सबैजना रमाइलो गर्नुपर्छ है, एकछिन भए पनि हुन्छ कि हुँदैन हजुर? हो, जोस चाहिन्छ नि है। त्यसै गरी मेरो आदरणीय दाई भीम श्रेष्ठज्यूलाई पनि धेरै धेरै सम्मान छ। लगायत सबैजनालाई एकदमै सम्मान गर्दै पछिल्लो समयमा रामजी खाँडा मेरो आवाजमा रहेको एकदमै चर्चित गीत अमिलो रसैले, सोही गीत शीतल छायालाई छातामा भोट हालौ सुख पाउनलाई, छातामा भोट हालौ सुख पाउनलाई। हो, यस्तो जोस चाहिन्छ। सबैजनालाई सम्मान गर्दै तपाईँहरूले राम्रो, हाम्रोले भन्दा पनि राम्रोलाई भोट हाल्नुहोस्। छाता घाममा पनि चाहिन्छ, पानीमा पनि चाहिन्छ, होइन त हजुर? हामी फेरि पनि अरू गीत पनि प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद राष्ट्रिय कलाकार भिमु गुरुङलाई। अब हामी यहाँहरूको बीचमा छोटो पञ्चबाजाको प्रस्तुति दिन गइरहेका छौँ। पञ्चबाजाको प्रस्तुतिको निम्ति सहजीकरण गरिदिनु हुन होमबहादुर नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
व्यवसायी सुदीप परियार नेकपा माओवादी परित्याग गरी जनता समाजवादी पार्टी नेपालमा प्रवेश गर्नुभएको छ। म उहाँलाई खादा र अबिर लगाइदिन प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। सफल व्यवसायी माओवादी केन्द्र परित्याग गरी हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालमा प्रवेश गर्नुभएको छ। म प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई उहाँलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ बल्ल गोर्खालीको जोस आउँदैछ है। नमस्ते। म फेरि पहिल्यैबाट कस्तो भने त्यही भएर पनि मैले यो जसपालाई रोजेको। अघि एक्लै आउँदा कस्तो खल्लो खल्लो कि एक्लै खाउँ एक्लै रमाउँ भन्ने जुन प्रवृत्ति छ नेपालको राजनीतिमा पनि, त्यो मलाई प्याट्टै मन नपर्ने। मलाई चाहिँ समावेशिता चाहिन्छ। त्यसैले सबै नारीहरूलाई सम्मान गर्दै भिमु गुरुङलाई पनि लिएर आएको छु। उहाँको लागि ताली बजाइदिनु होला। उहाँ चाहिँ स्याङ्जाबाट है, फेरि गोर्खालीको र जसपाको माया लिनको लागि यहाँसम्म आउनुभएको छ। गीत सुन्ने है त।
प्रवेश गर्नुभएको छ। यसै गरी गण्डकी गाउँपालिका 5 दर्बुङबाट शेरचन आले मगर, प्रकाश सुनार, रुद्रबहादुर विक उहाँहरू नेकपा माओवादी केन्द्र परित्याग गरी जसपामा प्रवेश गर्नुभएको छ। नवप्रवेशी साथीहरूलाई खादा र अबिर लगाएर स्वागत गरिदिनु हुन प्रमुख अतिथि, विशेष अतिथि, त्यसै गरी अतिथिज्यूहरूलाई हार्दिक अनुरोध। नवप्रवेशी साथीहरूलाई उहाँहरूको सम्बोधनले हाम्रो मस्तिष्क पूर्ण तिखारिएर गाउँ गाउँमा पस्नेछ, गाउँ गाउँमा जानेछ र स्थानीय चुनावमा हामीले यो सम्बोधनका हरेक अंश अंशलाई प्रयोग गर्नेछौँ र छाता चिन्हलाई विजय गराउनेछौँ। म आज अब यहाँहरूको बिचमा हाम्रो आदरणीय नेता, सङ्घीय परिषदका आदरणीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, आजका कार्यक्रमका प्रमुख अतिथि हाम्रो आदरणीय अभिभावक डाक्टर बाबुराम भट्टराईज्यूलाई यो मञ्चमा सम्बोधनका लागि आमन्त्रण गर्दछु।
यस विशाल तथा उत्साहपूर्ण जनसभा कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो पार्टीका केन्द्रीय समितिका अध्यक्ष माननीय उपेन्द्र यादवजी, केन्द्रीय कार्यकारिणी समितिका साथीहरू, केन्द्रीय समिति, सङ्घीय परिषद, प्रदेश समिति, राष्ट्रिय समिति, जिल्ला र विभिन्न तह र तबकामा क्रियाशील साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी, दाजुभाइहरू, पत्रकार मित्रहरू, साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार। जय मातृभूमि।
यसै गरी अतिथिज्यूहरूलाई हस्तान्तरण गरिदिन हामी